देशको लागि लड्नु पर्यो भने पूर्व जनमुक्ति सेनाका सबै साथीहरू पनि रेडी हुनुहुन्छ र बहिर्गमित जनमुक्ति सेना, पूर्व बाल सेनाहरू पनि यदि हामी देशको लागि पर्यो भने हामी अझै पनि लड्न सक्छौँ। हामी ट्रेन भएका शक्ति पनि हौँ। हामीलाई परिआयो भने के गर्नुपर्छ हामीलाई थाहा छ। देशको लागि, यो राष्ट्रको लागि ती पोपेटहरूका विरुद्ध यस्ता यस्तै चाहिँ एजेन्टहरू परिचालन गर्दै त्यो सदन मार्फतै चाहिँ सेना, आज नेपाली सेना नहुन्थ्यो भने देश सिक्किमीकरण लगभग लगभग भइसकेको अवस्था थियो। यो देश जोगेको भनेको अहिलेको सेनाको कारण र सेनाको सङ्ख्या घटाउने होइन कि कसरी यसलाई चाहिँ मजबुत बनाएर देशलाई चाहिँ एउटा अहिले जुन सुरक्षाको दृष्टिमा चाहिँ हिजो जसरी हामीले जोगाएको थियौँ, हिजो ब्रिटिस शासन इस्ट इन्डिया कम्पनीले त्यत्रो भारत लाँदाखेरि नेपाल लान नसकेको इतिहास कसले गर्दा भन्दा नेपाली सेनाले गर्दा रोकेको थियो। यो इतिहासलाई नभुल्नको लागि पनि म उहाँहरूलाई चुनौती दिन चाहन्छु। सेना चाहिँ एकदम आधुनिक तरिकाले चाहिँ ट्रेन भएर आधुनिक हात हतियारले सुसज्जित भएर चाहिँ यति भए हाम्रो चाहिँ देशको सुरक्षा हुनसक्छ भन्ने ढङ्गले अध्ययनबाट चाहिँ पुष्टि भयो भने त्यसलाई चाहिँ बाहिर ल्याउँदाखेरि राम्रो हुन्थ्यो होला। अथवा त्यो भन्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र रूपले भनेको जस्तो हामीलाई लाग्दैन, उहाँहरू कहीँबाट परिचालित हुनुहुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष पनि हो। अर्को कुरा चाहिँ अझै सेनालाई त हामी के भन्छौँ भन्दा अझै यसलाई बढाएर राष्ट्रिय सुरक्षामा जहिले पनि चुनौती नै छ। अब दुईवटा ठुला ठुला देशको बिचमा चाहिँ हामी छौँ र अहिले बाहिर चाहिँ हल्ला के फिजाइन्छ भन्दा सेनाले चाहिँ लड्न सक्दैन ठुलो देशमा। सेना लड्नकै लागि मात्र चाहिँ दिनै पछि लड्नको लागि मात्रै सेनाको गठन गरिएको हुँदैन। एउटा देश, एउटा सार्वभौम सत्ता सम्पन्न देश, एउटा स्वतन्त्र देश चाहिँ सेना बिना कसरी परिकल्पना गर्न सकिन्छ? सेना आफै नबोल्ने, त्यस्ता बोल्ने व्यक्तिहरूलाई लोकतन्त्रको नाममा छुट पनि दिइरहने र अन्य सरकार पनि अब सबैलाई थाहा भएकै कुरा हो, विदेशी सङ्घ संस्थाको विदेशीको गोटी बनेर चाहिँ त्यस्तालाई प्रोत्साहन गर्ने जुन क्रियाकलाप भएको छ, यो सेना घटाउने जुन उद्देश्य हिजो जसरी नेपाललाई असफल बनाउने, नेपाललाई चाहिँ विलय गराउने जुन रणनीति अन्तर्गत चाहिँ उहाँहरूका केही पोपेटहरू चाहिँ परिचालित भएका छन्, ती पोपेटहरू चाहिँ अहिले संसदमा पनि देखिएका छन् र बाहिर मिडियामा पनि यस्ता खालका पोपेटहरूको बोलीहरू चाहिँ आएको छ। यसमा मेरो आग्रह छ, सेनाले त्यस्ता मान्छेहरूलाई निगरानीमा राख्नुपर्छ भन्ने लाग्छ। अहिले सात सात प्रदेशमा यत्र चाहिँ नवराजा महाराजाहरू पाल्न पर्ने सक्ने यो आर्थिक अवस्था छ यो सरकारको, तर सेनालाई एउटा त आर्थिक स्रोतै कम छ, जुन लेभलमा चाहिँ सुसज्जित गर्नुपर्ने थियो एउटा त बजेटै कम छ, अर्को भएको बजेटमा पनि राम्रोसँग काम गर्न दिएको छैन, यसलाई अझै विकसित रूपमा ट्रेन्ड हुन दिएको छैन। अलि यसलाई बढाएर चाहिँ अझै सुसज्जित गर्नुपर्ने, हाम्रा बोर्डरहरूको समस्या दिनदिनै आएको छ, त्यो रूपमा चाहिँ हामी लड्न सकौँला नसकौँला भोलिको युद्धले देखाउने कुरा हो होइन। त्यो नेपाली सेनाले भोलिको दिनमा युद्ध भइहाल्यो भने चाहिँ आफ्नो प्रतिभा र आफ्नो प्रतिष्ठा कसरी जोगाउँछ र आफ्नो कला कसरी देखाउँछ भन्ने कुरा भोलिको कुरा। आज यो लड्न सक्दैन भनेर दिनै दिन चाहिँ मान्छेलाई अब एउटा संस्थालाई चाहिँ डोमिनेट गरेर त्यसको चाहिँ मनोबल गिराएर जुन एउटा लेन्डुपले चाहिँ सिक्किमीकरण जसरी गरेको छ त्यो स्थितिमा पुर्याउन खोज्नेहरू विरुद्ध हाम्रो खबरदारी पनि हो।
समाजकाे आवाज.com।
लेनिन विष्टज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू र यस पत्रकार सम्मेलनका सबै आदरणीय व्यक्तित्वहरू, भूतपूर्व सैनिक प्रतिष्ठान सङ्घका सबै सरहरूलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु। र यो अहिले एकदम गम्भीर विषयमा जुन पत्रकार सम्मेलन गरेर एउटा सचेत गराउन खोज्नु भएको छ, यसमा सबै नागरिकहरूले साथ दिनुपर्छ भन्ने पनि लाग्छ। र मलाई व्यक्तिगत रूपमा लागेको कुरा म भन्न चाहन्छु, यो बेला बेलामा यो सेनाको सङ्ख्या घटाउने भन्दै यो सेनाको चाहिँ आत्मबललाई नै प्रहार गर्ने जुन क्रियाकलाप आजदेखि होइन हिजोदेखि नै भइरहेको छ, यो किन यस्तो भइरहन्छ भन्दाखेरि अब सेना आफै नबोल्ने, त्यस्ता बोल्ने व्यक्तिहरूलाई लोकतन्त्रको नाममा छुट पनि दिइरहने र अन्य सरकार पनि अब सबैलाई थाहा भएकै कुरा हो, विदेशी सङ्घ संस्थाको विदेशीको गोटी बनेर चाहिँ त्यस्तालाई प्रोत्साहन गर्ने जुन क्रियाकलाप भएको छ, यो भविष्यमा पनि हुनसक्छ भन्ने एउटा खतराको रूपमा लिएर आज यो पत्रकार सम्मेलनले एउटा सचेत पनि गराउन खोजेको जस्तो मलाई लाग्छ। र हाम्रो भनाइ पनि के छ भन्दा यो सेनाको सङ्ख्या घटाउने के कारणले घटाउने, उहाँहरूलाई त्यो कुनै अध्ययन छ कि यो घटाएर फाइदा हुने कुराहरू। अब उहाँहरूले अहिले चाहिँ आर्थिक कारणले चाहिँ सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर जुन कुराहरू राख्नु भएको छ, अब सेना घटाउने भनेको त दुई चारवटा पोइन्टमा चाहिँ हुन सक्ला। जस्तै सेना चाहिँ एकदम आधुनिक तरिकाले चाहिँ ट्रेन भएर आधुनिक हात हतियारले सुसज्जित भएर चाहिँ यति भए हाम्रो चाहिँ देशको सुरक्षा हुनसक्छ भन्ने ढङ्गले अध्ययनबाट चाहिँ पुष्टि भयो भने त्यसलाई चाहिँ बाहिर ल्याउँदाखेरि राम्रो हुन्थ्यो होला। अथवा त्यो भन्ने व्यक्तिहरू चाहिँ स्वतन्त्र रूपले भनेको जस्तो हामीलाई लाग्दैन, उहाँहरू कहीँबाट परिचालित हुनुहुन्छ भन्ने चाहिँ हाम्रो निष्कर्ष पनि हो। अर्को कुरा चाहिँ अझै सेनालाई त हामी के भन्छौँ भन्दा अझै यसलाई बढाएर राष्ट्रिय सुरक्षामा जहिले पनि चुनौती नै छ। अब दुईवटा ठुला ठुला देशको बिचमा चाहिँ हामी छौँ र अहिले बाहिर चाहिँ हल्ला के फिजाइन्छ भन्दा सेनाले चाहिँ लड्न सक्दैन ठुलो देशमा। सेना लड्नकै लागि मात्र चाहिँ दिनै पछि लड्नको लागि मात्रै सेनाको गठन गरिएको हुँदैन। एउटा देश, एउटा सार्वभौम सत्ता सम्पन्न देश, एउटा स्वतन्त्र देश चाहिँ सेना बिना कसरी परिकल्पना गर्न सकिन्छ? यो सेना घटाउने जुन उद्देश्य हिजो जसरी नेपाललाई असफल बनाउने, नेपाललाई चाहिँ विलय गराउने जुन रणनीति अन्तर्गत चाहिँ उहाँहरूका केही पोपेटहरू चाहिँ परिचालित भएका छन्, ती पोपेटहरू चाहिँ अहिले संसदमा पनि देखिएका छन् र बाहिर मिडियामा पनि यस्ता खालका पोपेटहरूको बोलीहरू चाहिँ आएको छ। यसमा मेरो आग्रह छ, सेनाले त्यस्ता मान्छेहरूलाई निगरानीमा राख्नुपर्छ भन्ने लाग्छ। सरकारले त निगरानीमा राख्दैन, सरकार यो पोपेट सरकार हो। यो सरकारले लोकतन्त्रको नाममा देशको अस्तित्वमाथि नै प्रहार गर्ने काम विगतदेखि भएको छ र भविष्यमा पनि यो हुन्छ। नेपाली जनतालाई बदनाम गराउने, नेपाली जनतालाई द्वन्द्वमा फसाउने, नेपाली जनतालाई चाहिँ अझै पीडित बनाउने काममा चाहिँ यहाँका दलका नेताहरू चाहिँ विगतदेखि लागेका छन्। नेपाली जनतालाई कसरी सार्वभौम सम्पन्न बनाउने, अझै आर्थिक रूपमा सम्पन्न बनाउने, अझै यहाँको विकसित घटनाहरूलाई चाहिँ अझै मजबुत बनाएर एउटा चाहिँ विश्वमा चाहिँ आफ्नो देश कसरी पहिचान दिलाउने भन्ने ढङ्गले छलफल अहिलेसम्म भएको हामीले पाएका छैनौँ। अब यो संसारकै अघि भूतपूर्व सङ्गठनको विज्ञप्ति पनि हामीले सुन्यौँ, उहाँहरूले भन्नुभयो यो संसारकै सबैभन्दा पुरानो संस्था। यो अमेरिकाको पनि त्यति इतिहास छैन कि यो नेपाली सेनाको त्यो इतिहास छ। आज त्यो इतिहासमाथि नै प्रहार गर्न खोज्ने, हिजो हामीले युरोपको क्रान्तिहरू हेऱ्यौँ, अमेरिकाको हेऱ्यौँ, यही इन्डियाकै हेऱ्यौँ होइन, नजिकको भारतको हेऱ्यौँ, त्यहाँ सेना नहुँदाखेरि विदेशीले कसरी हस्तक्षेप गरेर त्यो देशै कसरी कोल्याप्स भयो भन्ने कुरा त हाम्रो इतिहासको पन्नाहरूमा त छर्लङ्ग छ नि। यो कुरा हाम्रा नेताहरूले नबुझेको चाहिँ पक्कै पनि होइन। र नेताहरूले किन पुच पचाइरहेका छन् भन्दाखेरि उहाँहरूलाई एउटा मिसन दिएको छ कि उहाँहरूले विभिन्न समयमा चाहिँ यो खाली गराउँदै लाने अनि यो कुराले चाहिँ अस्थिर बनाउँदै लगेर देशलाई चाहिँ उहाँहरूको डिजाइन अनुसार चाहिँ अब यही हाम्रो सिक्किमलाई जसरी लेन्डुप दोर्जेको कारण चाहिँ विलय गराइयो, हाम्रा पनि यहाँ के पोपेटको कारणले यस्तै यस्तै वक्तव्यहरू जारी गर्दै यस्ता यस्तै चाहिँ एजेन्टहरू परिचालन गर्दै त्यो सदन मार्फतै चाहिँ सेना आज नेपाली सेना नहुन्थ्यो भने देश सिक्किमीकरण लगभग लगभग भइसकेको अवस्था थियो। यो देश जोगेको भनेको अहिलेको सेनाको कारण। सेनामा पनि दुई चारवटा कमी कमजोरी छन्। अब व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि सेनाले राष्ट्रको सुरक्षा अझै चाहिँ सुसज्जित ढङ्गले चाहिँ ट्रेनिङहरू गरेर चाहिँ एउटा देशको गरिमा बढाउनु पर्थ्यो। त्यसमा केही व्यापारिक कारणहरू होइन, अब आरोप पनि लागिरहेको छ, काहीँ चाहिँ सपिङ सेन्टर खोल्ने, काहीँ चाहिँ पेट्रोल पम्प खोल्ने कार्यहरू गर्यो भन्ने लाग्छ। यो कुरामा चाहिँ भूतपूर्व सैनिक सङ्गठनको तर्फबाट पनि अलिकति सचेत गराउनुपर्छ होला भन्ने लाग्छ। र हाम्रो आग्रह छ, ती जो पोपेटहरूले यी बोलिरहेका छन् उहाँहरूसँग त्यसको केही अध्ययन छ कि यो सेना घटाउनु पर्ने कारण यो आर्थिक रूपले चाहिँ भएन भन्ने बाहेक अरू चाहिँ उहाँहरूको कारण छैन। किन भन्दा आर्थिक रूपले भन्ने हो भने निजामती कर्मचारी अहिले यत्रो सङ्ख्यामा चाहिन्थ्यो त, नेपालका राजनीतिक दललाई यत्रो नियुक्तिहरू चाहिन्थ्यो त, अहिले सात सात प्रदेशमा यत्र चाहिँ नवराजा महाराजाहरू पाल्न पर्ने सक्ने यो आर्थिक अवस्था छ यो सरकारको। तर सेनालाई एउटा त आर्थिक स्रोतै कम छ। जुन लेभलमा चाहिँ सुसज्जित गर्नुपर्ने थियो, एउटा त बजेटै कम छ, अर्को भएको बजेटमा पनि राम्रोसँग काम गर्न दिएको छैन, यसलाई अझै विकसित रूपमा ट्रेन्ड हुन दिएको छैन। अलि यसलाई बढाएर चाहिँ अझै सुसज्जित गर्नुपर्ने, हाम्रा बोर्डरहरूको समस्या दिनदिनै आएको छ। त्यो रूपमा चाहिँ हामी लड्न सकौँला नसकौँला भोलिको युद्धले देखाउने कुरा हो, हैन। त्यो नेपाली सेनाले भोलिको दिनमा युद्ध भइहाल्यो भने चाहिँ आफ्नो प्रतिभा र आफ्नो प्रतिष्ठा कसरी जोगाउँछ र आफ्नो कला कसरी देखाउँछ भन्ने कुरा भोलिको कुरा। आज यो लड्न सक्दैन भनेर दिनै दिन चाहिँ मान्छेलाई अब एउटा संस्थालाई चाहिँ डोमिनेट गरेर त्यसको चाहिँ मनोबल गिराएर जुन एउटा लेन्डुपले चाहिँ सिक्किमीकरण जसरी गरेको छ त्यो स्थितिमा पुर्याउन खोज्नेहरू विरुद्ध हाम्रो खबरदारी पनि हो। र हामी के भन्छौँ भन्दा हिजो पनि अब जनमुक्ति सेनालाई केही एजेन्टहरू लगाएर चाहिँ सेनामा समायोजन गर्नु हुँदैन, यो चाहिँ राजनीतिक विचारबाट चाहिँ परिचालित हो भनेर चाहिँ सेनाको सङ्ख्यालाई घटाउनलाई बढाउन नदिएर घटाउन चाहिँ उहाँहरूले गर्नुभयो। र अहिले हाम्रो सङ्ख्या हाम्रो पूर्व बाल सैनिकहरूको 25 देखि 30 वर्षको उमेरका भएका जो चाहिँ सेनामा जान सक्थ्यो, जो सेनामा चाहिँ आफ्नो प्रतिभा देखाउन सक्थ्यो, त्यस्ता मान्छेलाई चाहिँ अयोग्य भन्दै चाहिँ निकालिएको थियो, बाल सेना भन्दै निकालिएको थियो। त्यहाँ पनि केही मान्छेहरू अब पूर्व जरसाबहरूकै अब त्यो कमान्डमा थियो, त्यहाँ पनि त्रुटि भएको छ। अब हामी त के चाहन्छौँ भन्दा देशको लागि लड्नु पर्यो भने पूर्व जनमुक्ति सेनाका सबै साथीहरू पनि रेडी हुनुहुन्छ र बहिर्गमित जनमुक्ति सेना पूर्व बाल सेनाहरू पनि यदि हामी देशको लागि पर्यो भने हामी अझै पनि लड्न सक्छौँ। हामी ट्रेन भएका शक्ति पनि हौँ। हामीलाई परिआयो भने के गर्नुपर्छ हामीलाई थाहा छ। देशको लागि, यो राष्ट्रको लागि ती पोपेटहरूका विरुद्ध अहिले जुन एउटा पत्रकार सम्मेलन गरेर आफ्नो उपस्थिति देखाउनु भएको छ पूर्व सेनाको तर्फबाट, यो अहिले भएको वर्तमान सेनाले पनि यसको विरुद्ध बोल्नुपर्छ जस्तो लाग्छ। नत्र भने यिनीहरूले त दिनदिनै बोलेर दिनदिनै चाहिँ ह्युमिलेट फिल गराएर दिनदिनै चाहिँ सेनाले कामै गरेन, सेना चाहिँदै चाहिँदैन भनेर जसरी भनिरहेर एउटा चाहिँ गोइबल शैलीको चाहिँ प्रोपोकाण्ड अपनाएर चाहिँ सेनाको आत्मबल गिराउने काम चाहिँ बन्द गरोस् भन्न चाहन्छु। यस्ताको विरुद्ध यो बोली भनेको चाहिँ देशद्रोहको बोली हो, यो उहाँहरूको व्यक्तिगत बोली होइन। उहाँहरू नेपाली भएर बोलेकै होइन। यदि नेपाली भएर बोल्थ्यो भने नेपाललाई अझै सुसज्जित गर्नुपर्छ, सेनालाई चाहिँ अझै आर्थिक रूपमा सुसज्जित गरेर चाहिँ यसलाई आत्मबल बढाएर चाहिँ अझै ट्रेन गर्नुपर्छ भन्ने बोल्नुहुन्थ्यो भन्ने लाग्छ। र सेनाको सङ्ख्या घटाउने होइन कि कसरी यसलाई चाहिँ मजबुत बनाएर देशलाई चाहिँ एउटा अहिले जुन सुरक्षाको दृष्टिमा चाहिँ हिजो जसरी हामीले जोगाएको थियौँ, हिजो ब्रिटिस शासन इस्ट इन्डिया कम्पनीले त्यत्रो भारत लाँदाखेरि नेपाल लान नसकेको इतिहास कसले गर्दा भन्दा नेपाली सेनाले गर्दा रोकेको थियो। यो इतिहासलाई नभुल्नको लागि पनि म उहाँहरूलाई चुनौती दिन चाहन्छु र खबरदारी गर्न चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
समाजकाे आवाज.com।